सबैलाई welcome छ गाइज है। आजको चाहिँ यात्रामा विशेष गरी गर्मी छल्न भनेर अब चार भाइ मध्ये तीन भाइ मात्रै छौँ। अब जीआर दाई छुट्नु भएको छ, दिपक दाई पछाडि आउँदै हुनुहुन्छ। अहिले चाहिँ दाई र म चाहिँ हामी ठ्याक्क कहाँनिर छौँ त अहिले
त्यो ठाउँ जोरदारादेखि अगाडि।
जोडधाराभन्दा अगाडिको ठाउँमा। अब यहाँबाट माथिपट्टिको मस्यामको भ्यू पनि यस्तो मजाको देखिन्छ। ओ ठ्याक्क देख्न सक्नुहुन्छ, दिपक दाई पनि आइसक्नु भएको छ। अब बुटोलको गर्मीको कम्पेरिजनमा चाहिँ यहाँ हेर्दा चाहिँ गर्मी चाहिँ छैन है गाइज। ल ल यहाँ चाहिँ जे शीतल चाहिँ आइसकेको छ। अब माथिको डाँडासम्म जाउँ होइन। अहिले चाहिँ हाइवेमा रेस्ट गरिरहेका छौँ। ओ दिपक दाई चट्ट। दिपक दाई कस्तो छ यहाँको मौसम?
मौसम अहिलेसम्म ठिक छ यहाँ त यार।
हो होइन,
तल पसिना आगै बले जस्तो थियो त।
यहाँ हेर्नु न एटलिस्ट यहाँ शीतल छ क्या दाइ। यहाँ मौसम यति फरक। आजको यात्रा चाहिँ हामी माथि कौडे लेकसम्म जाने कोसिस गर्छौँ। अब अगाडि गएर बाँसटारीबाट सर हामी बाटो कटेर उतातिर जान्छौँ। अब हेरौँ कतिसम्म हुन्छ। काउडे लेकको उकालो लाग्न सुरु गरियो। अगाडि दुईजना दाइ ऊ योपट्टिको बादलको छेउमा देखिएछ। हामी चाहिँ त्यहाँसम्म जानेछौँ। कहाँसम्म आइयो अहिले भर्खर?
काउले लेखु त्यो। अब यहाँदेखि हिँड्दै हिँड्दै जाने कति घन्टामा पुगिन्छ थाहा छैन। हाम्रो सानो ट्रिप आजको इमर्जेन्सी ट्रिप, हेर्दै जाऊँ कहाँसम्म पुगिन्छ।
कहाँसम्म पुगिन्छ? दिपक दाइ यो बाटोको बारेमा भनिदिनुहोस्, दुईवटा रहेछ होइन?
बाटो दुईवटा रहेछ, एउटा चाहिँ अब ग्राभलवाला, एउटा चाहिँ भर्याङवाला।
भर्याङवाला
अब हामी चाहिँ भर्याङवालै लागौँ भन्ने विचार छ।
विचार छ होइन? अब पछि अब एक्सपिरियन्स पछि सेयर गरौँ ल कस्तो हुन्छ। काउडे लेकको माथितर्फ जाँदैछौँ। त्यही त हो, अब ज्यान यस्तै मोटो ज्यानमा फेरि अलिअलि हिँड्ने बित्तिकै स्याहारा फ्या। पाल्पाको एकदमै अन्डर रेटेड एरियै भनौँ न। जे होस् अहिले चाहिँ काउडे लेकमा आउने पर्यटकहरूको सङ्ख्या पनि एकदमै वृद्धि छ। सँगसँगै हेरौँ अब यहाँको लोकल मान्छेहरू, स्थानीय मान्छेहरूलाई चाहिँ यो काउडे लेकसम्म आउनलाई लगभग लगभग भनौँ न 45 मिनटसम्म हुन्छ भनेपछि हामी बुटोलतिर बस्ने मान्छेलाई चाहिँ राखौँ यही 1 घन्टा 1.5 घन्टा जति। पसिना यस्तै छ, सायद यो पसिना उहीँ माथि गएर सुक्ला। अगाडि हो त्यहाँ अझै दाइ देख्न सक्नुहुन्छ। काउडे लेककै यात्रामा छौँ। पछाडिपट्टि राम्रो ब्याकग्राउन्डहरू तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग लगभग बाँसटारी आइसकेपछि पाल्पातिरको बाँसटारी आएपछि बाँसटारीबाट लगभग भनौँ न 45 मिनट जति बाइक राइड गरिसकेपछि अघि हामी जान सक्छौँ। बाटो यस्तै छ, हेर्नुहोस्। यो पछाडिपट्टिको भयो यो बाटो हुँदै हामी यहाँबाट लाग्नेछौँ। ल अहिले चाहिँ हामी कौडे लेक जाने क्रममै छौँ, बाटोमै होइन। माथिपट्टिको त्यो वाला डाँडामा हो हामी पुग्ने छ।
बाइक गएर आउनुभएको माथि पसल
अझै कौडे लेकतर्फ जाँदैछौँ। यो तलपट्टिको देखिएको सिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। एकदमै फाइनली कौडे लेक डाँडामा पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। हावाहरू सरर चलेको छ। हो तलपट्टि फाटहरू पनि देख्न सक्नुहुन्छ। जे होस् राम्रो छ। काउडे लेक आउन सक्नुहुन्छ तपाईँहरू पनि। काउडे लेकको टपमा लगभग लगभग 1-1.5 घन्टा हिँडिसकेपछि अहिले भर्खरै काउडे लेकनिर आइयो।
यता नदेखाऊ
अब सर र एकछिन रेस्ट, उत्तानो परेर सुतिन्छ। त्यसपछि चाहिँ के गर्नु छ होइन सबै थोक। भाइको नाम भन्थ्यो, बाबुको नाम भन्थ्यो,
मेरो नाम विपिन घरती।
विपिन गर्थ्यो। अहिले चाहिँ हामी चाहिँ विपिन भाइसित छौँ होइन। विपिन भाइलाई चाहिँ यो ड्रोन एकदमै हेर्न मन लागिरहेको होइन। मेरो नाम के ल भनिदेऊ त।
तपाईँको नाम?
अघि जे भनेको थियो त्यही भन न।
मोटे अङ्कल।
अनि
मोटे अङ्कल भन्थ्यो होइन। ल ठिक छ। हाम्रो विपिन भाइलाई चाहिँ यसो ड्रोनहरू चलाउनु दिएको है। उसलाई चाहिँ योभन्दा ठुलो पनि ड्रोन देखाइदिन्छु कि गाइज है। अब विपिन भाइले खासै पत्याइरहेको छन्, कस्तो राम्रो देखेको हो विपिन भाइ। आमामामामा हो।
आएर विपिन भाइ खतरा ट्र्याकर बन्न सक्छ है भोलि पर्सिको दिनमा। अब एकछिनपछि चाहिँ हामी अर्को ड्रोन चाहिँ उडाउँछौँ, त्यसको भिडियो चाहिँ तपाईँले कन्टिन्यू यसैमा यही भ्लगमा चाहिँ देख्न सक्नुहुन्छ है। लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै न विपिन भाइ।
लाइक सब्सक्राइब गरिदिनु होला यो दाइको भ्लगमा।
डुलुवा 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 च्यानललाई। कौले लेकको चाहिँ नि अब हाइटमा रहेछ, चिसो मौसम रहेछ। हामी बुटोलदेखि चाहिँ नि गर्मीले आत्तिएर यहाँ आएको। अब तल चाहिँ नि बाइक राखेर हिँडेर आउँदाखेरि तपाईँको चाहिँ नि ठ्याक्कै 50 मिनट, 1 hour 50 minute जस्तो लाग्यो होइन। यहाँ चाहिँ थुप्रै ग्रुपहरू थियो, उहाँहरूले आफ्नो ल्याएको खानेकुरा ल्याएर चाहिँ जता तर चाहिँ नि हामीले चाहिँ नि खाएको सामान चाहिँ नि म चाहिँ नि यहाँ पोलिथिन पेपरमा समेट गर्दैछु होइन। तपाईँहरू नै आउनु होला। यो पाल्पा जिल्लाको कौडे लेक चाहिँ नि एकदम भ्यू पोइन्टको लागि एकदम राम्रो छ। अब हामी पनि मेरो यो फर्स्ट टाइममा हामी चाहिँ अर्को चाहिँ सेकेन्डचोटि चाहिँ नि फुल नाइट बस्ने गरेर आउने हाम्रो मेरो प्लान छ हाम्रो साथीहरूको। तपाईँहरू आइदिनु होला। हाम्रो युट्युब च्यानल चाहिँ नि डुलुवा 26 रिचलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला। अब यता पनि ल्याऊ।
एकदमै राम्रो भयो दाइ होइन।
हजुर
अब आउँदा आउँदा अब यो पाल्पाको यो पर्यटकीय स्थलै भन्नु पऱ्यो दाइ अहिले होइन।
हजुर
भर्खर भर्खर सुरुवात भइरहेको रहेछ कौडे लेक भन्ने ठाउँ एकदमै राम्रो छ दाइ होइन। पछाडिपट्टि हेर्नु स्टिल अझै पनि त्यो डाँडाहरू देख्दा होइन, अब यहाँबाट उठेर जाने मन त गरिरहेको छैन, त्यही पनि अब समय बित्यो होइन, अब घरतिर पनि जानु पऱ्यो। प्लस चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो छ दाइ, अन्डर रेटेडै भन्नु पऱ्यो होइन। सायद त्यति धेरै आँखामा त परेको छैन, तर यो चाहिँ निकट भविष्यको दिनहरूमा चाहिँ एकदमै राम्रो सम्भावना बोकेको ठाउँ। अनि यो माथि चाहिँ अझै पनि धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने अवस्थाहरू रहेछ दाइ है। अब यहाँ पानीहरूको होइन, अनि अन्य व्यवस्थाहरूको त्यो सम्पूर्ण कुराहरू हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ दाइ। अनि नेक्स्ट टाइम चाहिँ अब अझै दाइले भने जस्तै फेरि एकचोटि हामी आइन्छ यो ठाउँमा। ठाउँ चाहिँ एकदमै राम्रो छ, राम्रो पनि लाग्यो होइन। सबै घुमघाम गऱ्यो, बसियो। के गर्ने, यहाँबाट जान मन त थिएन त्यही पनि।
अब त्यो अब आफूले भन न, त्यो उतापट्टि ल्याएर ठ्याक्कै क्यामेरा
यहाँको भ्यू टावर, कौडे लेकको भ्यू टावर हो यो। आज यो बादल लागेको भएर हिमालहरू देखिएन, नत्र यहाँबाट हिमालहरू पनि टन्नै देखिन्छ अरे।
ड्रोन
त्यो हातमा यसो गर्दै हिँड्नु
आफ्नो फेस देखाउन
ल यताबाट खिच्यो नि तिमीले।
दाइ पनि यसो फाइनल देखिदिनुहोस् न होइन, अनि हामीलाई पनि सजिलो होस्।
ल दिपक, यता यता आउँदै त भयो। दिपक, कस्तो लाग्यो कौले लेक?
कौडे लेक एकदम राम्रो लाग्यो, मौसम पनि एकदम ठिक छ, शीतल पनि छ यतिखेर। अघि त एकदम भिडभाड थियो, अहिले अलि सुनसान भयो, सबैजना तल झरिसक्यो। अब हामी पनि अब भ्याएर अब निस्किन लाग्यो यहाँबाट। जस्ट होइन, ठाउँ एकदम मस्त छ, आउनुपर्छ घुम्नलाई, एकदम ठिक छ।
अनि अरू केही भन्नु छ अरूलाई? कुन जिल्ला कहाँ पर्यो यो?
यो पाल्पा जिल्लाको माथागढी गाउँपालिकाको के पो ठाउँ,
अनि हामी आउँदाखेरि हाइवेको कहाँदेखि छिरेर आउनु पर्ने?
हामी बाँसटारीबाट छिरेर भित्रभित्र आएको। अब त्यति ठाउँ त यहाँ पनि ठ्याक्कै थाहा भएन, त माथागढी गाउँपालिका रहेछ।
ल ल हस्, धन्यवाद। कौले कहाँ पर्छ कौडे लेक?
कौडे लेक पाल्पा जिल्ला माथागढी गाउँपालिका।
ल छवि भाइ।
ल हिँड्नु ल दाइ, अब हाम्रो ट्रेकिङ चाहिँ होइन फर्किँदैछौँ। जे होस् रमाइलो भइरहेछ। अगाडि अगाडि हेर्दै हेर्दै बुढा
कहाँ बुढा भनेको भर्खर केटालाई।
ए दाइ।